धनगढीबाट चाहिँ डडेलधुरा जाने क्रममा चाहिँ हामी जे भेटेछ बाटोमा त्यही खाइदिइरहेछ, त्यही नै बाँकी रहेको। हामीले काफलहरू चाहिँ बजारहरूमा देख्दाखेरि चाहिँ यत्रो महँगो अनि बार्गेनिङ यताउता कति गर्छ होइन, ए सस्तोमा दिन्न यताउता भन्छौँ नि। काफल टिप्न कति गाह्रो छ, कति भिर पाखा चढेर जानुपर्छ। यो भित्र हल्का खुट्टा चिप्लियो भने चाहिँ सिधै परलोक पुगिन्छ। त्यही भएर चाहिँ होइन, मेहनतको पनि कदर गरौँ। मेहनतको कदर, उनीहरूले चाहिँ गरेको परिश्रम, त्यो कस्तो ठाउँहरू पहिरो होइन, त्यो भिर पाखा चढेर चाहिँ काफलहरू टिपेर हाम्रो त्यो बजारहरूमा चाहिँ एकदम सहज रूपमा हामीले देखिरहेको हुन्छौँ। हामीहरूलाई लागिरहेको हुन्छ कि ल काफलहरू त यतिकै ए मजाले पाइने रहेछ, ए सस्तो हुने रहेछ, मतलब काफलहरू चाहिँ सहज रूपमा पाइने रहेछ, तर चाहिँ यिनीहरूले चाहिँ हामीले महँगो रूपमा बेचेको भन्ने टाइपको लाग्छ। तर होइन, यिनीहरूको रिस्कलाई नि हेर्नु पऱ्यो। त्यो टिप्न जाँदाखेरिको चाहिँ उनीहरूको ज्यान जोखिममा पारेर, ज्यान जोखिममा राखेर ल एउटा सानो गल्तीले नि ज्यान गुमाउनुसम्म चाहिँ हुनसक्छ होइन। त्यही भएर उनीहरूको मेहनतको पनि कदरहरू गर्नुपर्छ। धेरै रिस्की काम रहेछ काफल टिप्न चाहिँ, कहाँ भिर पाखामा हुने रहेछ होइन। अनि भिर पाखाको काफलहरू चाहिँ गएर टिपेर अनि बजारसम्म चाहिँ आउँदाखेरि चाहिँ महँगो, स्वाभाविक रूपमा त्यो महँगो हुनु जायज नै लाग्यो मलाई चाहिँ है। अब चाहिँ एकछिनमा फेरि हामी काफल खानेछौँ। म चाहिँ पहिला सोच्थेँ कि काफल चाहिँ किन महँगो हुन्छ, किन चाहिँ काफललाई चाहिँ बढी पैसा तिर्नुपर्छ भनेर सोच्थेँ कि त्यो काफल टिप्न चाहिँ लास्टै गाह्रो हुने रहेछ, एक एक दाना टिप्नु पर्ने रहेछ। ल हेर्नुहोस् है, यस्तो छ काफल, काफल यस्तो छ नि, यहाँ एक दाना यसरी टिप्यो, अर्को दाना यसरी टिप्यो होइन। रुखमा चढ्यो भने नि फेरि हामीलाई चाहिँ राम्रोसँग चढ्न आउँदैन, त्यहाँदेखि काफलको चाहिँ रुखको हाँगाहरू नि लास्टै। हजुरको बुढो चाहिँ काफल टिप्न रेडी भइसकेको छ। अब काफल टिप्न चाहिँ जाँदैछ होइन त। काफल पहिलोचोटि देखेको भएर चाहिँ म चाहिँ एक्साइटेड भएको छु, तर यो जान चाहिँ लास्टै रिस्की रहेछ। चर्र चिप्लो त सर्र पर्लो होइन त।
तर यसमा चाहिँ कति ऊ कस्तो नजिक छ जस्तो देखिया।
यो चाहिँ नजिक छ, तर अर्कोवाला चाहिँ लास्टै लास्टै तल छ।
नै यहाँबाट पनि पुरै तलपट्टि ऊ छैन जस्तो देखिया क्या, भिरालो छैन जस्तो देखिरह कि नजिक नै। बेबी बिस्तारै, बेबी बिस्तारै बिस्तारै।
ल बेबी, म पुगेँ बेबी, बेबी अब त पुगियो।
मलाई
काफल खा, काफल खा मोतिया मोरेला जुनकिरी सिसाकी भनिने।
त्यहाँ नजान्नु भने
होइन होइन, मेरो बेबीको लागि यस्तो क्युट क्युट काफलहरू चाहिँ म दिइरहेको छु बेबी।
हाँगा भाँचेर ल्याउनु न। अझै अझै अरू पनि टिप्नु न, हाँगा भाँच्नु।
पहिला यो खानु बेबी, नजिक आउनु कि बेबी।
म त्यस्तो नजिक आउँदिनँ।
हेर त बेबी, हेर त, म त यतैबाट खान्छु बेबी।
नै दिनु न, काँचो छ कि यसमा?
वाउ, त्यो देखाउनु बेबी क्यामेरामा। म चार पाँचवटा चाहिँ हाँगाहरू टिपेर ल्याउँछु, अनि त्यो पछि खाने कि सँगै। बेबी
उताको वाला भाँच्नु,
उताको पनि भाँच्छु बेबे।
भाँच्नु त हुँदैन रे, त्यही पनि भाँचिरहनु भएको।
भाँच्नु चाहिँ हुँदैन, दोस्रोचोटिको लागि राख्नुपर्छ। अब चाहिँ पेटले मागिसकेपछि
हाँगा भाँच्नु हुन्न, पाप लाग्छ।
हुन त अब मेरो बेबी चाहिँ मच्छरलाई मार्दाखेरि नि पाप लाग्छ भन्ने खाले बेबी हो, के गर्ने?
लास्टमा मैले नै भाँच्नु भनिरहेको छु।
अस्ति मैले मच्छर मारिदिएको होइन, मच्छर चाहिँ किन मारेको रे, आमामा कस्तो कराएको के। काफल है, काफल चाहिँ ल मेरो बेबीको लागि चाहिँ। Wow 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 wow, यो चाहिँ काफल है, स्विट स्विट काफल, स्विट स्विट काफल। यसो खानु पो मजा त यार, टोटली फ्रेस फ्रेस काफल खाने। म खान्छु, मनपर्छ नि बेबी काफल।
जति खायो त्यति मनपर्छ बेबीलाई त। बेबी I am here, म यहाँ छु बेबी।
एकछिन म काफलहरू देखाइरहेको छु कि।
ला हो, मलाई चाहिँ नदेखाउने, म बादर जस्तै भएर यहाँ उक्लेछु। आफू देखिउँला भनेर माथि उक्लेको, बेबीले चाहिँ कता कता देखाइरहेको यार। काफल काफल खाने कुइया मर्योला जुनकिरी। सिसाकी म यता छु। काफल कति खाने हो बेबी?
टन्न।
तर टिप्न चाहिँ लास्टै गाह्रो हुने रहेछ, एक एक दाना टिप्नु पर्ने रहेछ, घन्टौँ घन्टौँ लाग्ने रहेछ हो काफल टिप्न चाहिँ। जे जस्तो होइन आज बेबीलाई चाहिँ काफल, तिमीलाई चाहिँ 4 वर्षसम्म अब काफल नखाइ नै हुन्छ, यस्तो बनाइदिन्छु, यति काफल खुवाइदिन्छु। कस्तो बाजे? ओहो, हामीलाई कसले के के ल ल ल ल भयो, अहिले चाहिँ काफल टिप्छु।
ए
काफल टिपेर चाहिँ म समात्न सक्दिनँ, बाई बाई। काफल टिपेर एकमुष्ट देखाउँछु अब। मैले चाहिँ रुखबाट टिपेर चाहिँ यति काफलहरू बनाएँ। अहिले चाहिँ म र मेरो सानो चाहिँ अहिले खाइरहेको छु काफल। रुखबाट बनाए, रुखबाट टिपेर यो चाहिँ काफल है। अनि यो चाहिँ
म
सिधै घाँटीमै गयो बेबी है।
घाँटीमा गयो, पुच्छरमा गयो कि?
मैले त रुखहरूबाट टिपेर यति धेरै बनाएको काफल मेरो बेबीको लागि भन्दा स्पेसल्ली। हे बेबे हजुर। अनि काफल यसरी खानु हुँदैन है, काफलको चाहिँ दानेभित्र निल्नुपर्छ। कसैलाई थाहा छैन भने चाहिँ याद गरेर राख्दा हुन्छ। टक्क यस्तो गर्ने, यति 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 राख्ने, यति राखेर चाहिँ क्वाप्प मुखमा हाल्यो, क्वाप्प क्वाप्प हालेर यसरी यसरी चाहिँ मन्द तरिकाले चाहिँ चपाउने। चपाइसकेपछि चाहिँ यसको रस सस आउँछ, रस आएर कपलाक कपलाक गरेर निल्ने। निलिसकेपछि पेटमा जान्छ, पेटमा गइसकेपछि चाहिँ भोलिपल्ट थोरै हग्दाखेरि चाहिँ थोरै गाह्रो हुन्छ, गाह्रो मान्नु पर्दैन। मेरो बेबीको लागि भनेर यति यति धेरै काफल टिपिदिएको, नजिकबाट पनि देखाइदिनु बाजे, नजिक आएर यतै देखाइदिनु, यति यति धेरै काफलहरू। म अरू भएको भए टिप्थेँ, आफ्नो बेबीको लागि भनेर टिप्थेँ। कति खान्छौ अब काफलमा तिमी? एकातिर काफल, अर्कोतिर तिमी कति खान्छौ खाऊ। ल आज चाहिँ हामी काफलै काफलमा चाहिँ पहाड पहाड भने पहाडको अर्को नाम काफल। आहा, यही टाइममा आउनुपर्छ पहाड। रमाइलो, घुम्न नि रमाइलो र खान नि रमाइलो। धेरै बोल्नै सकिरहेको छैन म चाहिँ, कि यो काफल देखेर चाहिँ मुखबाट पानी झरिसकेको छ होइन, अनि चाहिँ लटपट लटपट गर्ने बोलीहरू चाहिँ भइरह। म पहिले चाहिँ काफल खान्छु। ल मैले बेबीको लागि चाहिँ काफल बनाइसकेँ, thank you. ल फाइनल्ली हामी चाहिँ डडेलधुरा गाउँमा पुगिसक्यौँ धनगढीबाट।
हिजै पुग्यो।
हिजै पुगेँ, हिजो चाहिँ भिडियो बनाउनु पाएन नि त, त्यही भएर अहिले पुगेको कि।